को खुट्किला चढ्ने क्रममा हामी 21औं शताब्दीको समयको माग अनुसार कसैको दास बन्न चाहँदैनौं। डिएक्सएन कम्पनी जब नेपालमा आयो, यो कम्पनीले अन्धकारलाई ज्योति दिने र हरेक असफलताहरूलाई सफलतामा परिणत गरिदिने अभियानका साथ आम जनताको ढुकढुकीमा बस्न सफल भयो। डिएक्सएन कम्पनीको सिस्टम र प्लानले मानिसभित्र जगडिरहेका वर्षौं वर्षौंदेखिको पुरानो मनुष्यत्वलाई हटाइदिएको छ।
मैले वास्तवमा डिएक्सएन व्यवसायलाई सुरुमा रोजेको होइन। म नेपाली सेनामा सेवा गर्ने सिलसिलामा 35 वर्षको सेवा अवधिमा मैले प्यारासुट ट्रेनिङ स्कुल र स्काई डाइभिङ सेन्टरमा धेरै वर्षसम्म सेवा गर्नको सिलसिलामा मैले धेरै मानिसहरूलाई हवाईजहाजबाट खसाल्ने र आफू पनि खस्ने मेरो पेसाको कारणले गर्दाखेरिमा मलाई पछाडि ढाड दुख्ने रोगले सतायो र उपचारको सिलसिलामा धेरै प्रकारका केमिकलयुक्त एलोपेथिक औषधिहरू, पेन किलर, ब्रुफिन आदि सेवन गर्दाखेरिमा मलाई अर्को पेटमा अल्सर र मुखमा पनि घाउको समस्या निस्कियो र उपचारको सिलसिलामा एक्सरे आदि परीक्षण गर्दाखेरिमा पछाडिको ढाडमा